सिप र यसलाई कसरी विकास गर्ने। अब यसैलाई जोडेर अगाडि बढौँ। 5, साधारण तथा लेख्नुहोस्, साधारण खेल भन्छ अथवा स्थानीय खेल भन्छ। साधारण तथा स्थानीय खेल, साधारण तथा स्थानीय खेल भनेको के हो? भनेको के हो? साधारण खेल खेलाउँदा ध्यान दिनु पर्ने कुराहरू उल्लेख गर्नुहोस्। साधारण तथा स्थानीय खेल भनेको के हो? यो खेल खेल्दा ध्यान दिनुपर्ने कुरा लेख्नुहोस्। प्रश्न नम्बर 5 को उत्तर यसरी लेख्ने बानी भयो भने हामीले छोड्दैनौँ, नत्र परीक्षामा हामीले प्रश्न लेख्ने कुरै आएन, खालि उत्तर लेख्ने हो। उत्तर मात्रै भनियो भने कुन प्रश्नको उत्तर हो थाहा भएन। ओके, साधारण तथा स्थानीय खेल भनेको के हो लेख्नुहोस्। जुनसुकै स्थानमा खेल्न सकिने, जुनसुकै स्थानमा खेल्न सकिने निश्चित नियम नभएको, निश्चित नियम नभएको स्थानीय सामग्रीको प्रयोग गर्न सकिने, स्थानीय सामग्रीको प्रयोग गर्न सकिने स्थानीय क्षेत्रमा प्रचलित, स्थानीय क्षेत्रमा प्रचलित विद्यार्थीले आनन्द मानेर खेल्ने दक्ष प्रशिक्षकको आवश्यकता नपर्ने, दक्ष प्रशिक्षकको आवश्यकता नपर्ने खेललाई साधारण तथा स्थानीय खेल भनिन्छ। जस्तै रुमाल लुकाई हो, यस्तो हैन, थुप्रै खेलहरू हुन्छन् जो तपाईहरू आफू सानो हुँदा गाउँघरमा खेल्नुभयो होला, चोर पुलिस बनेर खेल्नुभयो होला, रुमाल लुकाई खेल्नुभयो होला, लक्कु ढाल खेल्नुभयो होला, अरू के के भयो, छोइडुम खेल्नुभयो होला, के के खेल्नुभयो, ती खेलहरू के हुन्? स्थानीय खेल वा साधारण खेल हुन्। साधारण खेल खेलाउँदा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेका छन्। साधारण खेल खेलाउँदा ध्यान दिनुपर्ने कुरा यस प्रकार रहेका छन्। योजनाबद्ध रूपमा खेल खेलाउने। पहिलो, योजनाबद्ध रूपमा। विद्यार्थीको शारीरिक अवस्थालाई ध्यान दिने, कस्तो छ उसको फिजिकल अवस्था त्यसलाई ध्यान दिएर मात्रै खेलाउनु पर्दछ। अर्को, सफा र सुरक्षित स्थानमा खेलाउने। सफा र सुरक्षित स्थानमा खेल खेलाउने। खेलका नियमहरू स्पष्ट बनाउने। के के पछि झगडा हुन सक्छ नियम नबनायो भने। खेल्ने तरिका पनि स्पष्ट पार्नु पर्यो हैन। कसरी खेल्ने भन्ने कुरा स्पष्ट पार्नुपर्छ। शिक्षक स्वयं सहभागी भई खेल्ने। यसरी स्थानीय स्तरमा सजिलै अभ्यस्त स्थानीय स्तरमा सजिलै अभ्यस्त भइरहेको खेललाई स्थानीय खेल भनिन्छ र यसको प्रयोग योजनाबद्ध रूपमा गर्न सकिन्छ। यसरी लेखिदिनुहोस् अघि। भयो। प्रश्न नम्बर 6, सृजनात्मक खेल भनेको के हो? सृजनात्मक खेल भनेको के हो?
के भनिरहेको छ बच्चाहरू? सृजनात्मक खेल खेलाउँदा के कस्ता कार्यकलाप गर्न सकिन्छ लेख्नुहोस्। मित्रहरू, सृजनात्मक खेल भनेको के हो? सृजनात्मक खेल खेल्दा के कस्ता कार्यकलाप गर्न सकिन्छ लेख्नुहोस्। यस्तो पनि प्रश्न आउन सक्छ। हामी सबलाई थाहा छ यो चाहिँ जम्मा कतिको हो? 5 अङ्कको प्रश्न हो। प्रश्न नम्बर 6 को उत्तर। उत्तर नम्बर 6। उत्तर नम्बर नि 6 हुन्छ। लाठी पिक्चर ठुलो भयो, लेख्ने बोर्ड सानो भयो। अनि तपाईँलाई कसले उल्टो उल्टो बनाउन लगायो प्रभु? आफू उल्टो बनाउने अनि मैले बनाइदिन मिल्छ तपाईँको डिभाइसमा? तपाईँहरूले काम पाउँदैन, त्यही चलाएर बस्छ। मैले बोर्डमा लेखिदिएको कुरो खुरु खुरु कपीमा सार्नु नि, खुरु खुरु मैले बोर्डमा लेखिदिएको कुरो कपीमा सार्ने, अनि त्यसलाई पढ्ने, फेरि उ गर्ने, अनि हेरेर बस्छ। अनि भिडियो खोइ, भिडियो कहिले आउँछ, पिडिएफ खोइ, पिडिएफ कहिले आउँछ, त्यो भिडियो पढेर पिडिएफ पढेर कोही पास हुँदैन। यहाँ क्लासमा जोइन हुनुपर्छ, फेस टु फेस क्लासमा आउनुपर्छ। अनि यता चलायो उता चलायो, अनि भिडियो के गर्यो ऊ के गर्यो, सर तपाईँको के अरे स्क्रिन सानो भयो देखेन, अनि मैले के गरिदिने, काम छैन, चलाएर बस्छ। उच्चार। लेख्नुहोस्, बालबालिकाले आफैले सोचेर, बालबालिकाले आफैले सोचेर वा सिर्जना गरेर देखाउने खेललाई सृजनात्मक खेल भनिन्छ। सृजनात्मक खेल भनिन्छ। यस्ता खेलले बालबालिकाका प्रतिभा प्रस्फुटन हुन सघाउँछन्। सृजनात्मक खेल खेलाउँदा निम्नलिखित कार्यकलाप गर्न सकिन्छ। अब सृजनात्मक खेल भनेको बालबालिकाले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने खेल हो। उनीहरू आफै सोचेर, आफैले जानेर, आफैले बनाएर खेल खेल्छन्। त्यस्ता खेललाई हामी सृजनात्मक खेल भन्छौँ। जस्तो यो सृजनात्मक खेल खेलाउँदा के गर्ने भने विद्यार्थीलाई उनीहरूको वरिपरि पाइने जनावर तथा चराचुरुङ्गीको नाम भन्न लाउने। पहिला विद्यार्थीलाई उनीहरूको वरिपरि पाइने चराचुरुङ्गी, जनावर आदिको नाम भन्न र सूची तयार गर्न लगाउने। तिम्रो घर वरिपरि कुन कुन जनावर पाइन्छ भन त, कुन कुन चराहरू पाइन्छ भन त भनेर नाम र जनावरको सूची बनाउन लाउने। त्यो सूची बनाएपछि के गर्ने, अब ती चरा तथा जनावरहरूको, जसको नाम बनायो नि सूची, जनावरहरूको आवाज, हिँडाइ, उडाइ आदिको अनुकरण गर्न लगाउने। अनुकरण र अभिनय गर्न लगाउने। अब बच्चाहरूले के गर्छ, ठ्याक्कै दुरुस्तै जनावरको जस्तै आवाज निकाल्छ, जनावर जस्तै हिँडडुल गर्छ, त्यस्तै चराको जस्तै आवाज निकाल्छ, चराको जस्तै के गर्छ, आवाज निकाल्ने, उडेको हिँडेको त्यो अनुकरण गर्दछ, हैन त? राम्रो अभिनय गर्नेलाई पुरस्कृत गर्ने। जसले राम्रो अभिनय गर्छ त्यसलाई के गर्ने, पुरस्कृत गर्ने। सबैलाई भाग लिने वातावरण तयार गर्ने। ल, सबैलाई भाग लिने वातावरण तयार गर्ने। हो। बढी प्रतिभाशाली बढी प्रतिभाशाली विद्यार्थीलाई प्रतिभा प्रस्फुटनको मौका प्रदान गर्ने। यो त राम्रो गर्ने मान्छेलाई ठुल्ठुलो मञ्चमा लाने, पुरस्कार गर्ने, हैन? विद्यार्थीको रुचि, क्षमता, कौशलताका आधारमा प्रतिभा पहिचान गरी प्रोत्साहित गर्ने आदि। यसरी बालबालिकामा हामीले के गर्न सक्छौँ त? यसरी बालबालिकामा हामीले के गर्न सक्छौँ त? सृजनात्मक खेल खेलाउन सक्छौँ। कति बालबालिकाले चरा जस्तो कागको अभिनय गर्छ, कतिले कुकुरको अभिनय गर्छ, कतिले स्यालको अभिनय गर्छ, कतिले गाईको अभिनय गर्छ। उनीहरू जस्तै हिँड्ने, उनीहरू जस्तै कराउने, उनीहरू जस्तै हैन विभिन्न नक्कल गर्ने। यस्ता खेललाई हामी के भन्छौँ? सृजनात्मक खेल भन्छौँ। यस्ता खेललाई सृजनात्मक खेल भन्छौँ। मित्रहरू, आज हामीले दुईवटा विषय मात्रै गर्यौँ। एउटा विषयमा स्थानीय।